Audio Jungle.
कहाँ लुके निर्मलाका हत्यारा? भिआइपीमाथि स्थानीयको शङ्का। जो माथि शङ्का उसैलाई दिइयो 3 हप्ता अनुसन्धानको जिम्मा। 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि भएको हत्याबारे नयाँ ट्विस्ट सतहमा आएको छ। घटना भएको 24 दिनसम्म कानमा तेल हालेर बसेको प्रहरीले भदौ 4 गते एकजना मानसिक रोगीलाई हत्याराका रूपमा सार्वजनिक गरेपछि स्थानीयवासीले किन पत्याएनन्? के स्थानीयवासीले बलात्कारी र हत्यारा को हो भन्ने सुइको पाएका छन्? यस बारेमा प्रारम्भिक खोजी गर्दा केही अनौठा तथ्यहरू फेला परेका छन्। यो घटनामा लामो समयसम्म प्रहरीले किन सफलता हात पारेन अनि स्थानीयवासीहरूले प्रहरीबाट बलात्कृतका रूपमा सार्वजनिक गरिएको व्यक्तिमाथि किन पत्यार गरेन? यी दुईवटा प्रश्नको बीचमा कुनै स्वयं प्रहरीबाटै गडबडी भइरहेको दावी कञ्चनपुरवासीहरूको छ। निर्मला पन्तको हत्या र बलात्कार प्रकरणबारे केही तथ्यहरू सुरुमा चर्चा गरौँ निर्मला पन्तको परिचयबाट। गत साउन 10 गते बलात्कारपछि हत्या गरेर उखुबारीमा फालिएकी निर्मला पन्त कञ्चनपुरको भीमदत्त नगरपालिका 2 स्थित खोल्टी भन्ने ठाउँकी बासिन्दा थिइन्। उनी स्थानीय सरस्वती माविमा कक्षा 9 मा पढ्दै थिइन्। उनी सामान्य एवं गरिब परिवारकी सदस्य थिइन्। उनका आमाबाबु ज्याला मजदुरी गर्ने वर्गका मानिस हुन्। साउन 10 गते निर्मला करिब 2 किलोमिटर टाढा वडा नम्बर 18 मा रहेको साथीको घरमा होमवर्क गर्न र नोटबुक लिनका लागि साइकल चढेर निस्किन्। समय दिउँसो 11 बजेको थियो। उनी आफ्नी आमालाई जानकारी गराएर साथी आचल भनिने रोशनी बमको घरमा गएकी थिइन्, तर त्यहाँबाट उनी फर्किएनन्। बरु भोलिपल्ट बिहान 9 बजेतिर वडा नम्बर 18 र 2 को सिमानामा पर्ने सडक छेउमा रहेको लोकेन्द्र भट्टको उखुबारीमा निर्मलाको शव भेटियो। अलि पर साइकल र किताब कापीहरू फेला परे। जघन्य अपराधको घटना भएको 3 हप्तासम्म कञ्चनपुर जिल्ला प्रहरीले अपराधी पत्ता लगाउन तद्रुपता देखाएन। स्थानीयवासीले प्रहरी प्रशासनलाई दबाब दिइरहे, आन्दोलन भयो, तैपनि प्रहरीले दोषीलाई पत्ता लगाएन। स्थानीयवासीको दाबी के छ भने शङ्काको सुई भिआइपीहरूतिरै सोझिएका कारण प्रहरीले घटनाको जरोसम्म पुग्नै चाहेन। घटना भएको 24 दिनपछि भदौ 4 गते मृतक निर्मला पन्तकै गाउँको एकजना मानसिक अवस्था ठिक नभएको 41 वर्षीय दिलीप सिंह विष्टलाई प्रहरीले बलात्कारी एवं हत्यारा भन्दै सार्वजनिक गर्यो। प्रहरीको यो कार्यलाई स्थानीयवासीले पत्याएनन्, निर्मलाकै परिवारले पनि पत्याएनन् र स्वतःस्फूर्त आन्दोलन चर्कियो। मानसिक अवस्था ठिक नभएको व्यक्तिलाई हत्याराका रूपमा प्रस्तुत गरेर एसपी डिल्लीराज विष्टले वास्तविक अपराधीलाई जोगाउन खोजेको स्थानीयवासीले आरोप लगाए। वास्तविक अपराधी पत्ता लगाउन माग गर्दै बिहिबारदेखि आन्दोलन चर्कियो। आन्दोलनले उग्र रूप लिएपछि सरकारले बिहिबार कञ्चनपुरका एसपी डिल्लीराज विष्ट, डिएसपी र सिडिओ कुमार बहादुर खड्कालाई हटाइयो र उनीहरूका ठाउँमा एसपी कुबेर कठायत र तारानाथ अधिकारीलाई गृह मन्त्रालयले जिल्लामा पठायो। साथै गृह मन्त्रालयले एउटा छानबिन समिति समेत गठन गरेको घोषणा गर्यो। बिहिबारको सरकारको निर्णयपछि आन्दोलन लगभग मत्थर जस्तै भइसकेको थियो। शुक्रबार बिहान स्थानीय व्यवसायीहरूले अब आन्दोलन नगर्ने र घटनाको छानबिन गर्न दिने सहमति पनि गरेका थिए। तर शुक्रबार साँझ फेरि आन्दोलन चर्कियो र प्रहरीको गोलीले एकजनाको मृत्यु हुनुका साथै केही व्यक्तिहरू घाइते बने। शुक्रबार साँझको गोलीकाण्डपछि कञ्चनपुर फेरि तनावग्रस्त बनेको छ र जिल्लाको यो घटनाले सिंहदरबारमा समेत हलचल मच्चन थालेको छ। शुक्रबार साँझ नै नेकपा अध्यक्ष प्रचण्डले केपी ओलीलाई फोन गरेर यो घटनालाई गम्भीर रूपमा लिन भनेका छन्। शुक्रबार बिहान महेन्द्रनगर लगभग शान्त जस्तै भइसकेको थियो, तर नेकपाका नेता भीम रावलको एउटा राजनीतिक अन्तर्वार्ता बाहिर आएपछि आन्दोलन भड्कियो। रावलले शुक्रबार बिहान ऋषि धमलासँगको अन्तर्वार्तामा भने, नेपाली काङ्ग्रेसका केही मानिसहरूले जनतालाई उत्तेजित बनाएर अपराधमाथि ढाकछोप गर्न नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता त्यहाँका जनप्रतिनिधिलाई आक्रमण गरिरहेका छन्, त्यो निन्दनीय छ। यद्यपि रावलले त्यो घटना निन्दनीय भएकाले दोषीमाथि हदैसम्मको कारबाही हुनुपर्ने र यसका लागि सरकारले छानबिन समिति पनि बनाएको बताएका थिए। नेकपाले अपराधीलाई कारबाही गर्ने कुरामा रावलले प्रतिबद्धता समेत व्यक्त गरेका थिए, तर स्थानीयवासी रावलको विरोधमा सडकमा उत्रिए। एक त स्थानीयवासीहरू यो बलात्कार र हत्याको घटनामा प्रहरी र नेकपाका नेताका परिवारजनमाथि नै छानबिन हुनुपर्ने माग गरिरहेका थिए। त्यही बेला रावलले काङ्ग्रेसमाथि दोषारोपण गरेपछि यसले राजनीतिक आकार लियो। भलै निर्मलाका हत्यारामाथि कारबाहीको माग कुनै एउटा पार्टीले गरेको नभएर सिँगै जिल्लावासीहरूको स्वतःस्फूर्त माग थियो। नेकपा नेता भीम रावलको काङ्ग्रेस विरोधी अभिव्यक्तिलाई लिएर शुक्रबार साँझ 5 बजेतिर नेवी सङ्घका कार्यकर्ता समेतले जुलुस प्रदर्शन गर्दा झडप भयो। जिल्ला प्रशासन कार्यालय अगाडि धरना र विरोध प्रदर्शन भयो। उनीहरू त्यहाँ टायर बालेर प्रदर्शन गरिरहेका थिए। प्रहरीले प्रदर्शन हटाउनका लागि बल प्रयोग गर्यो। प्रहरीको बल प्रयोगपछि झडपको स्थिति भयो। प्रहरीले दर्जनौ सेल अश्रु ग्यास प्रहार गर्यो, हवाई फायर गर्यो। त्यति गर्दा पनि भिड नियन्त्रणमा नआएपछि गोली चलायो। त्यस क्रममा एक बालकको मृत्यु भयो, अरू 4 जना गोली लागेर घाइते भए। यसअघि पनि प्रहरीको लाठीचार्ज र गोलीबाट घाइते भएका मध्ये एकजनाको अहिले काठमाडौँमा उपचार भइरहेको छ भने एकजनाको जिल्लामै उपचार भइरहेको छ। शुक्रबारको घटनामा समेत गरी 6 जना अस्पतालमा छन्, अरू सामान्य घाइते बन्नेहरू धेरै छन्। प्रहरीहरूले पनि आफ्नो तर्फ केही प्रहरीहरू घाइते भएको पनि बताउँदै आएको छ। शुक्रबारको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गर्ने र गोली नै चलाउनु पर्ने स्थिति नरहेको स्थानीय बताउँछन्। तर प्रहरी प्रशासन निकै नै आत्तिएको र डराएको हुनाले यसले गोली चलाएको देखिन्छ। केही दिन यता चर्केको स्वतःस्फूर्त आन्दोलनका कारण प्रहरीहरू निकै आत्तिएका देखिन्छन्। जिल्ला प्रशासनको गेटै अगाडि प्रदर्शन भएकाले पनि प्रहरीहरू बढी आत्तिएको देखिन्थे। शुक्रबारको घटनापछि अब कञ्चनपुर झनै तनावग्रस्त हुने स्थिति देखिएको छ। कञ्चनपुर मात्रै होइन, शुक्रबार कैलालीमा समेत केही युवाले नारा जुलुस गरे। गोलीकाण्डपछि शनिबारदेखि झनै आन्दोलन चर्किने खतरा बढेको छ। निर्मला प्रकरणसँग जोडेर शुक्रबार स्थानीयले भीमदत्त नगरपालिकाका मेयरको घरमा पनि तोडफोडको प्रयास गरेका छन्। निर्मला पन्त किताब लिनका लागि जुन घरमा गइन्, तर त्यो घरदेखि नै यो घटना एकदमै रहस्यमय छ। त्यो घर दुई तल्ले छ। त्यहाँ बम दिदीबहिनी मात्रै बस्थे। उनीहरूका बुबाआमा दार्चुलामा बस्ने गरेका थिए। घरमा उनका छोरीहरू रोशनी, आँचल र बबिता मात्रै बस्थे। निर्मलाकी साथी रोशनी 18 वर्षकी छिन् भने उनकी दिदी बबिता अझै जवान भइसकेकी छिन्। उनीहरूको घर लगभग रित्तै जस्तो भए पनि भाडामा लगाइएको छैन। स्थानीयका अनुसार त्यो घरमा दुईजना केटाहरू प्राय आवत जावत गरिरहन्थे। पछि पत्ता लागे अनुसार ती दुईजना केटाहरूमा एकजना कञ्चनपुरकै एसपी दिल्लीराज विष्टका छोरा रहेछन्, अर्का चाहिँ भीमदत्त नगरपालिकाका मेयरका भतिजा रहेछन्। स्थानीयका अनुसार दिदी बहिनी मात्रै भएको त्यो घरमा ती दुई युवाहरू बाक्लै आउने जाने गर्थे। स्थानीयवासीको माग के रहेछ भने निर्मलाको बलात्कार र हत्या प्रकरण पश्चात एसपीका छोरा र मेयरका भतिजालाई पनि प्रहरीले छानबिनको दायरामा ल्याओस् र उनीहरू दोषी भए नभएको जनसमक्ष स्पष्ट पारोस्। निर्मला गएको घरमा बस्ने आँचल र बबिता बममाथि पनि अनुसन्धान गरियोस्, तर प्रहरीले 24-25 दिनसम्म उनीहरूमाथि कुनै अनुसन्धान नगरी प्याट्ट मानसिक रोगीलाई बलात्कारीको पगरी भिराएपछि स्थानीयवासी सडकमा उत्रिएको स्रोत बताउँछन्। त्यो रहस्यमय घटनाबाट निर्मला हराएपछि पाइएका केही तथ्यहरू झन रहस्यमय छन्। जस्तो घटनास्थलमा निर्मलाका किताब कापी भेटिएका थिए, तर किताब पानीले भिजेका थिएनन्, जबकि त्यहाँ रातभरि पानी परेको थियो। निर्मलालाई अम्बा दिएर पठाएको भनिए पनि त्यहाँ अम्बाको बोट काटिएको छ। घरभित्र पनि भर्खरै रङ पेन्टिङ गरिएको स्थानीयले जानकारी दिएका छन्। निर्मला उक्त घरमा होमवर्क गर्न राति गएकी पनि होइनन्, बिहान 11 बजेतिर गएकी हुन्। बम दिदीबहिनीहरू निर्मला त्यहाँबाट 2 बजे साइकल लिएर निस्किएको बताउँछन्। हामीले उनलाई अम्बा दिएर पठाएका हौँ भन्छन्।
साउन 10 गते बेलुका 5 बजेसम्म पनि निर्मला घरमा नआउँदाखेरि उनकी आमा निर्मलालाई खोज्दै बम परिवारको घरमा पुगिन्। निर्मलाकी आमालाई बबिताले छोरी अघि नै घर गइसकी, हामीले अम्मा दिएर पठाएका हौँ भनेकी थिइन्, तर अहिलेसम्म आइन त भन्दाखेरि पहिला गयो अलि भन्ने जवाब फर्काएको निर्मलाकी आमाको भनाइ छ। छोरी नभेटिएपछि निर्मलाकी आमा नजिकैको प्रहरी कार्यालयमा पुगिन्, तर प्रहरीले उनलाई अब भोलि खोजौँला भन्ने जवाब दियो। त्यति भन्दा भन्दै पनि उनी राति 2 बजेसम्म त्यही प्रहरी कार्यालय परिसरमै भौतारिरहिन्, छोरी खोजिदिनु पर्यो भनेर उनले बारम्बार आग्रह गरिरहिन्। परिवारका सदस्यहरूले रातिसम्म निर्मलालाई खोजिरहे, तर प्रहरीले उनीहरूको आर्तनादलाई खासै ध्यान दिएन। निर्मलाकी आमा भोलिपल्ट बिहान फेरि बम दिदीबहिनीका घरमा पुगिन्। निर्मला त आइन, कहाँ गई भन्दाखेरि त्यति बेला कसैले उखुबारीमा साइकल फेला परेको जानकारी दियो। प्रहरीको भनाइअनुसार घाँस काट्न जानेले निर्मलाको साइकल र शव फेला पारेका हुन्। त्यति बेला बबिता बमले उसो भए लास पनि त्यही होला भनेको निर्मलाका परिवारको दाबी छ। यो कुरा बबिताले सीआईबीसँग पनि स्वीकार गरेको पीडित परिवारको भनाइ छ। प्रहरीले सुरुमा बबिता र उनकी बहिनी आँचल भनिने रोशनी बमलाई पक्रेको थिएन, तर जब मानसिक सन्तुलन ठिक नभएका व्यक्तिलाई सार्वजनिक गरेपछि फेरि आन्दोलन चर्कियो। त्यसपछि बल्ल बमको घरमा पनि आक्रमण हुन सक्छ भन्ने लागेर प्रहरीले उनीहरूलाई कार्यालयमा ल्याएर सुरक्षा दियो। उनीहरूका बुबा आमा आइसकेपछि अहिले बुबा आमाको जिम्मा लगाइएको छ र उनीहरू अहिले त्यही दुई तल्ले घरमा बसिरहेका छन्। केटीका बुबा आमासँग एसपी डिलीराज विष्टको पुरानो चिन्जान रहेको स्थानीयको भनाइ छ। बबिताकी आमासँग यसबारे कुरा गर्दा उनी एसपी डिलीराज हाम्रा लागि भगवान सरह हुन् भन्छन्। तर स्थानीयवासीहरू रुष्ट हुनुको कारण के छ भने यो घटनामा दोषी पत्ता नलाग्नुमा प्रहरीको खास गरी एसपी विष्टकै केही भूमिका हुन सक्छ कि भन्ने आशंकाले काम गरेको देखिन्छ। तर यतिका दिनसम्म स्थानीयले जसलाई शङ्काको नजरले हेरे निर्मलाको हत्यारा पत्ता लगाउने जिम्मेवारी उनकै काँधमा थियो, जसले अन्तत एकजना मानसिक रोगीलाई अपराधीका रूपमा कञ्चनपुरवासी समक्ष प्रस्तुत गरे। न्याय माग्ने स्थानीयवासीमाथि गोली र लाठी वर्षाए। प्रहरीले हत्यारा र बलात्कारी भन्दै पक्राउ गरेका 41 वर्षीय दिलीप सिंह विष्टलाई मानसिक सन्तुलन गुमाएको पागल मान्छे भनिएको छ। पत्रकार सम्मेलनमा प्रहरीले के भनेको थियो भने विष्टले मानिसहरूलाई जहाँ पायो त्यहीँ जिस्क्याउँदै हिँड्थ्यो, घरकै सदस्यलाई बलात्कार गर्न खोज्थ्यो। तर यस्तो अभिव्यक्तिले प्रहरी झनै नैतिक सङ्कटमा पर्यो। स्थानीयले प्रहरीको यो कार्यलाई नाटकको संज्ञा दिए। पक्राउ परेका विष्टको घर रहेको वडा नम्बर 18 खन्ना चौराहामै पुगेर स्थानीयसँग बुझ्दाखेरि ती मानसिक सन्तुलन गुमाएका विष्ट त महिलामाथि आक्रमण गर्ने होइन कि महिलाहरू देख्दा बाटो छाडिदिने स्वभावका रहेछन्। उनी महिलासँग नजिकै नआउने, महिलाले खानेकुरा दिए भने हातले नसमाएर भुइँमा राखिदिने गर्दा रहेछन्। पक्राउ परेका विष्टले पहिले पनि भिनाजु पर्नेलाई मारेर जेल परेको प्रहरीको भनाइ छ। तर उनीहरूले भिनाजुलाई मार्छु भनेर हानेको नभई झगडा हुँदाखेरि चिरपटले हान्दा मृत्यु भएकाले जेल परेको स्थानीयले सुनाए। त्यसरी करिब 9 वर्ष जेल परेपछि उनको मानसिक सन्तुलन गुमिसकेको स्थानीयले सुनाए। धेरै खर्च गरेर उपचार गर्दा पनि आफ्नो छोरो सन्चो नभएको पिताको भनाइ छ। तर प्रहरीले भने उनी 8 कक्षा पढ्दा प्रेम वियोगमा परेको र केटीहरूलाई समाउँदै हिँड्ने गर्दा पिटाइ खाएको दावी गरेको छ। यसैबीच मानसिक सन्तुलन बिग्रिएको व्यक्तिलाई पक्रिसकेपछि मृतक निर्मला पन्तका बुबालाई प्रहरीले उनी विरुद्ध किटानी जाहेरी दिन दबाब दियो। तर निर्मलाका बाबुले त्यो केटाले प्रहरीलाई कस्तो बयान दिएको छ मलाई सुनाउनुहोस् अनि मात्रै जाहेरी दिउँला भन्ने अडान राखे। प्रहरीले हामीले उसको भिडियो रेकर्ड नै गरेका छौँ, तपाईँलाई देखाउँछौँ भने, तर देखाएनन्। त्यसपछि निर्मलाका बुबा आमाले अहिलेसम्म ती मानसिक रोगी विरुद्ध जाहेरी दिएका छैनन्। उनीहरूले त्यो व्यक्ति आफ्नी छोरीको हत्यारा होला भनेर पत्याएका छैनन्। प्रहरीले जसलाई पागल र हत्यारा भनेर देखायो त्यो अपराधी होइन भन्ने स्थानीयको दाबी छ। बरु घटनास्थलको वस्तुस्थिति हेर्दाखेरि स्थानीय भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टको भतिजा र एसपी डिलीराज विष्टका छोरामाथि पनि छानबिन हुनुपर्छ भनेर स्थानीयले माग गरिराखेको पाइयो। एसपी विष्टसँग नजिकको सम्बन्ध रहेको भनिएको बमको परिवार सामान्यतया हुने खाने नै मानिन्छ। उनीहरू दुई तले घर र व्यवसाय भएका व्यक्तिहरू हुन्। उनीहरूले आफ्नो घर समेत भाडामा नलगाइराखेका थिए। तर बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको परिवार भने गरिब परिवार हो। यसरी एसपीसँग राम्रो सम्बन्ध रहेको परिवारको संरक्षणमा लागेर प्रहरी प्रशासनले एकजना गरिबकी छोरीलाई न्याय निसाफ दिलाउन अटेर गर्नु नै कञ्चनपुर घटनाको अन्तर्य रहेको स्थलगत अध्ययनबाट पाइयो। बलात्कार र हत्याका घटनामा कसको संलग्नता छ अहिले नै किटेर कसैमाथि आरोप लगाइहाल्न मिल्दैन। तर वस्तुस्थितिले जो जो माथि अनुसन्धानको माग गर्छ तिनीहरूमाथि रौचिरा अनुसन्धान नगर्दासम्म अपराधी पत्ता लाग्न मुस्किल छ। अपराधी भिआइपी होस् या अरू नै कोही होस्, वास्तविक दोषीलाई पत्तो लगाउनै पर्छ र निर्मलालाई न्याय दिलाउनै पर्छ।